आलु खन्दा आलु दिन्थ्यो।
पैसा चाहिँ दिन्थेन?
अँ, दिनभरि आलु खन्यो भने त पान धार्ने कि एक ढ्वाङ, पान धार्नेको ढ्वाङ हुन्थ्यो एक ढ्वाङ। बोक्नेलाई चाहिँ, बोक्ने चाहिँ 50 किलोको बोराभरि बोक्नुपर्ने। अनि दुई ढ्वाङ दिने कि।
ए, बोक्नेलाई दुई ढ्वाङ, खन्नेलाई एक ढ्वाङ।
खन्नेलाई एक ढ्वाङ।
अनि धार्नीमा 2.5 किलो हुन्छ होइन?
अँ।
कति धार्नी दिन्थ्यो अरे?
पान धार्ने कि।
भनेपछि त कति, 10 किलो, 12।
त्यहाँ चाहिँ बरु हुन्थ्यो कि। पान धार्ने आलु दिन्थ्यो।
12.5 किलो दिन्थ्यो?
अँ।
So what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। होप हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म पनि सन्चै छु भन्दै आज यो भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। सो हिजो चाहिँ यो चाहिँ हाम्रो घर छेउको बारीको मकै हो र हिजो चाहिँ हामीले यो घर छेउको बारीको मकै चाहिँ भाँचेर चाहिँ यहाँ एक ठाउँमा जम्मा गरेको थियो र अहिले चाहिँ मैले यो मकैको जुत्ता बनाउनुको लागि रेडी बनाउँदैछु। यो टक्क रेडी बनाउँदै आमालाई दिँदैछु। मम्मीले चाहिँ उता यसरी मजाले जुत्ता पार्नुहुन्छ। र यो जुत्ता पारेर चाहिँ यो माथि टाङ्नु पर्ने हुन्छ। यो चाहिँ पोहोरको मकै हो हाम्रो। र यसरी चाहिँ टक्क मकै व्यवस्था गर्नुपर्ने हुन्छ। र आज चाहिँ मौसम धमिलो धमिलो भइरहेको छ। जे होस् यसपालि चाहिँ मकै चाहिँ ठिकै राम्रै आयो, पातलै भयो नि, जे होस् घोगा चाहिँ राम्रो आयो कि। सो यसरी चाहिँ मजाले यो जुत्ता पार्न रेडी गरेर चाहिँ मैले चाहिँ मम्मीलाई दिन्छु र मम्मीले चाहिँ त्यसरी जुत्ता गर्छ। सो गाइज, अब चाहिँ हामी मकै जुत्ता गर्नतर्फ लागौँ, किनभने अहिले मजाले पानी आउन सक्छ। सो पानी आयो भने चाहिँ यो मकैहरू चाहिँ भिज्छ, त्यसकारण यसलाई चाहिँ चाँडै व्यवस्था गर्नुपर्ने हुन्छ। बर्खे मकैको चाहिँ स्वादै हुन्न क्या पोलेर खानलाई है।
अर्को त हुन्छ खै, यो चाहिँ मकैको त।
यो पियर्सको चाहिँ स्वादै आएन कि बिहान खाएको त। सो बिहान चाहिँ मकै, हरियो मकै पोलेर खाएको थिएँ नि है, सो त्यसको चाहिँ स्वादै आएन कि। यो मकै चाहिँ अब मजाले हामीले चाहिँ झुन्डाउनु पर्ने हुन्छ। यस्तो कुहिएको चाहिँ टक्क लगाएर यसरी पुरै फालेर चाहिँ उता छोडाउनलाई राख्नुपर्ने हुन्छ। यस्तो भिजेको पनि के गर्ने सबै नि यस्तो उम्रिसी है।
त्यो त हुँदैन।
यस्तो भिजेको चाहिँ यो उम्रेको कारण यो झुन्डाउन नमिल्नु भएको छ। यो ढलेकोहरू के त्यस्तो त है। यो चाहिँ हाम्रो यो घर छेउकै 15 धुरको मकै हो है गाइस। यस्तो सुगाले खाएर रहेछ है।
सुगाले खाएको त नि।
त्यसले कोतारेपछि त है।
त्यसले खाएपछि
सुगाले त।
त्यतिकैसम्म त राम्रै छ नि। मैले अन्डा जहिले ल्याउनु।
साबुनहरू के के चाहिन्छ सब, नुन तेल खतरा खुत्रो ल्याएर 1000 रुपियाँको पैसाको पनि के लैजाउँ, के लैजाउँ, अरू के लैजाउँ, के लैजाउँ जस्तो लाग्थ्यो। अहिले 1000 रुपियाँको एक थोक किन्दाखेरि 1000।
एक प्लास्टिक नि राम्ररी आउँदैन होला होइन?
अन्डा एक क्रेट ल्याएर पनि पैसा बचिरहन्छ। अनि अरू अरू सामानहरू अलिक बढाएर ल्याउँछ।
त्यस्तो थियो। अब अहिले के भयो, के भयो, अहिले सपनै भयो है।
हामीलाई त सपना जस्तो लाग्छ। 5 रुपियाँको मासु बोक्नु नसकेर रोउने मान्छे मै हो। कुशल जत्रो पनि थिएन कि, म कुशल जत्रो थियो होला। अब यत्रोबाट धोक्रो, यस्तो धोक्रोमा अब धरभरि आएको छ मासु, कहाँ बोक्नु सक्छ?
भैँसीको?
अनि
तर मगनपुरमा नि 1500 2000को लगभग आधा डोको जति आएको चाहिँ मैले पनि थाहा पाएको मासु यार।
त्यहाँनिर त पहिला नै पैसा दिएर पालेको हुन्छ नि त।
सस्तो हुन्छ मकवानपुरमा त, अझै पनि खानेकुरो त सस्तै छ नि।
थिएन त।
हाम्रो यता हेरेर त मात्रै हो कि सबै दले फले सबै ठिकै हो।
27 रुपियाँ किलोमा बेच्दाखेरि 27 रुपियाँ एक क्विन्टल बेच्दा जम्मा 2700 आयो।
2700 आउने के काम लाग्यो त?
थ्याट, 3000 नि आएन कि।
अनि
एक क्विन्टल 100 किलो बेच्दा 3000 नआउने, के काम लाग्यो?
त्यो पनि कति मेहनत गर्नुपर्ने त्यसमा।
थ्याट,
अनि त्यस्तो भएपछि के काम लाग्यो? काम लागेन।
2700, 10 क्विन्टल बेच्दाखेरि 27,000 त आउने भयो जम्मै। 10 क्विन्टल भने थोरै हो मकै।
यसपालि हाम्रो मकै अलिक कम आउँछ होला, पातलो पातलो छरिदिएको छ। अनि
मिसिनले लाग्यो होला नि त।
मिसिन लाग्यो। ड्याङ चाहिँ अलि फरक फरक गरिदिएछ कि। अब झरेको त ठिकै हो, ड्याङ चाहिँ फरक फरक भएर अलिकति पातलो। कहिले चक्लेट होइन, पिपल मेड भन्थ्यो नि त त्यतिखेर चक्लेट।
त्यो बेलाको पिपल मेड त ठुलै आउँथ्यो, अहिले जस्तो है।
के हो के हो त्यो भने?
के त्यो किन्थ्यो।
यत्रो यत्रो आउँथ्यो कि 5 पैसा गोटा लिनु, त्यो 5 पैसाको दुइटा दिन्थ्यो।
अनि
के हो?
पिपल मेड भन्ने के हो है, गुलियो के।
त्यो ऊ के त्यो
मिठाई?
अँ, तिमीहरूको पालोमा त छैन त्यस्तो पिपल मेड।
सुन्तलाको, त्यो सुन्तलाको हुन्छ कि त्यो प्लास्टिकले नमोडेको त्यो।
अँ, कोही सुन्तलाको हुन्छ, कोही त्यत्तिकै त्यो अर्कै हुन्छ।
कोही कस्तो धर्को धर्को खालको हुन्छ डल्लो है, गोलो।
अँ, रेसो रेसो हुन्थ्यो क्या कलरवाला।
के हो त नि?
त्यो पिपल मेड अरू के हो।
अँ, त्यही भन्थ्यो। कहिले त्यो किन्थ्यो मैले चाहिँ, कहिले चाहिँ एकचोटि चाहिँ त्यो छैन रहेछ, अब सुपारी लानु पर्यो भनेर सुपारी ल्याएको त।
ल, साथीलाई भेट्दा त त्यो जमानामा देवघाट जात्रामा साथीले चिनो दिने भने नि पिपल मेड हो अनि उसले भेट्दा पनि आफूले भेट्दा कि बदम सुन्तला एउटा।
आमैले आलु बोक्दा चाहिँ कति थियो अरे दिनको ज्याला
आलु
काठमाडौँमा?
त्यतिखेर त बरु थियो नि त,
आलु
आलु खाँदा आलु दिन्थ्यो।
पैसा चाहिँ दिन्थेन?
अँ, पैसा पनि दिन्थ्यो 500 के, पैसा चाहिँ 500 दिनको है हामीले त्यतिखेर चाहिँ। अनि आलु दिनभरि आलु खन्यो भने त पान धार्ने के एक ढ्वाङ, पान धार्नेको ढ्वाङ हुन्थ्यो एक ढ्वाङ।
आलु लानेले चाहिँ कति?
बोक्नेलाई चाहिँ, बोक्ने चाहिँ 50 किलोको बोराभरि बोक्नुपर्ने, अनि दुई ढ्वाङ दिने कि,
ए, बोक्नेलाई दुई ढाङ, खन्नेलाई एक ढाङ।
खन्नेलाई एक ढ्वाङ। अँ।
अनि धार्नीमा 2.5 किलो हुन्छ होइन?
अँ,
कति धार्नी दिन्थ्यो अरे?
पान धार्ने कि
भनेपछि त कति 10 किलो, 12,
त्यहाँ चाहिँ बरु हुन्थ्यो कि पान धार्ने आलु दिन्थ्यो।
के कीर्तिपुरमा?
12.5 किलो दिन्थ्यो।
अँ, कीर्तिपुर होइन, गोकर्ण।
कीर्तिपुर होइन,
आलु खन्दा आलु दिने।
अँ, आलु खाँदा एक ढङ्ग आलु दिन्थ्यो।
आलु दिन्थ्यो पहिला पहिला, त्यस्तो चलन थियो नि त।
अनि एक ढङ्ग आलु। अनि
पैसा लाग्यो भने दिन्थ्यो, तर सस्तो थियो कि पैसा।
होइन, 500 दिन्थ्यो हाम्रो तलमा त।
त्यो त अलि धेरै पछि कुरो।
अनि त्यतिखेर तपाईँ विदेश जानु भइसकेको थियो कि।
त्यही त अलिक पछि कुरो हो।
अनि म चाहिँ लोपाइले कि ए बोक्यो भने त दुई ढङ्ग दिन्छ भनेर बोक्यो एक दिन त उकालो थियो कि,
500 त थिँदै थिएन अनि पहिला पहिला कहाँ सक्दैन जोतैले आलु अप्ठ्यारो हुन्छ।
उकालो थियो। ए हो, बोक्यो बहिनी र मैले दुईजनाले लोभ गरेर अब लानुपर्छ। अब 10 धार्ने आउँछ नि त बोक्यो भने। अनि टुइँ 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 बोक्यो बोक्यो बोक्यो। आलु त 30 किलोको बोरामा बोराभरि नै भएको के।
30 किलोको
दिनभरिको आलु अँ।
दुईजनाको मिलाएर कि एकजनाको?
होइन, एकजनाको।
एक्लैको पाउँछ।
दुई ढङ्ग त अनि 10 धार्ने त अनि भइहाल्यो नि त अनि।
आलु पनि त्यति महँगो थिएन नि त त्यो बेलामा।
अनि
10 धार्नीको लगभग 12.5 दुना 25 किलो।
अँ, त्यति आलु पाउँथ्यो कि दिनभरिको पनि। फेरि आलु दियो भने आलु नै धेरै दिने कि दिने त।
आलु बोके आलु दिने।
अँ, कति धेरै आलु फेरि खन्नु पर्थ्यो। गहुँ काट्नु गयो भने चाहिँ 500 दिन्थ्यो।
सो फाइनली गाइज मकै चाहिँ हामीले केलाएर भ्याइसकेको छौँ। आया सो जुत्ता पारेर नि लगभग लगभग भ्याइसकेको छौँ। र यो चाहिँ अब खोस्टा भिजेको अनि यो अलिकति खोडे मकैहरू चाहिँ हामीले यसरी छोडाएको छ।
हल्का भएकोलाई चर्को लाग्यो जस्तो भयो।
त्यो मकै चाहिँ सबै हामीले चाहिँ उयो माथि यो माथि झुन्डाएर राख्नुपर्ने हुन्छ। त्यो जुत्ता पारेको मकै चाहिँ यो खोस्टा चाहिँ अलिक
यो एउटा चाहिँ कताबाट आयो?
घाम चाहिँ निकै नै चर्को लाखा गाइज यार, आम्मा खतरा चर्को लाखा घाम। सो गाइज यो जुत्ता पारेको मकैहरू चाहिँ सबै हामीले अब त्यहाँ मजाले झुन्डाएर राख्नुपर्ने हुन्छ। र घाम पनि निकै नै चर्को लागिसक्यो अहिले चाहिँ। अघि त पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, सो अहिले चाहिँ घाम पुरै चर्केला जस्तो भइरहेको। सो मम्मीले चाहिँ यस्तरी सफा गरिरहनु भएको छ। अब चाहिँ यो मकैहरू चाहिँ जम्मै त्यहाँ झुन्डाउनु पर्ने हुन्छ। जुत्ता त ठुल्ठुलै बनाउनु भएको रहेछ तपाईँ। कि म राखौँ तपाईँले भेट्दैन? कि म राखौँ?
भेट्छ बिस्तारै।
मकै। सो नङ्गाको मकै चाहिँ यसरी तिर्पलमा सुकाएको छ र जुत्ता मकै लगभग लगभग राखेर भ्याइसकेको छ गाइस। र गर्मी चाहिँ लास्टै भइरहेको छ अहिले चाहिँ आम्मा, किनभने अघि नै चाहिँ पानी पर्ला पर्ला जस्तो भएको थियो र अहिले त आम्मा घाम त टाउकोमै लाखा, पुरै टाउकोमै घाम त यस्तो चर्क्या, यस्तो डेन्जर चर्क्या है घाम त। सो मम्मी चाहिँ त्यहाँ कपडा सुकाइरहनु भएको छ। सो अब म चाहिँ एकछिनपछि चाहिँ नुहाउनु पर्ने हुन्छ। सो गाइज आजको लागि यो भ्लग यति नै भन्न चाहन्छु र फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।